दुर्गा प्रसाईले भनेअनुसार आज 16 गते पूर्व राजा ज्ञानेन्द्र शाह आफै सडकमा उत्रिएर गद्दी सम्हाल्दैछन्, सारा नेपाली जनताले साथ दिँदैछन्। तर आज त सुनसान छ माहौल, केही पनि छैन। राजा आउने कुरा भएपछि त अलिकति चर्चा हुन्थ्यो होला, सडकमा उत्रिने कुरो छ, खासै चर्चा केही पनि छैन। साँच्चीकै के आज राजा ज्ञानेन्द्र शाह सडकमा आउलान् कि यो दुर्गा प्रसाईको उडलेन्दे गफ मात्रै हो?
जहाँसम्म दुर्गाको कुरा छ, आज उनको भेलामा खास मान्छे आउँदैनन् जस्तो लाग्छ, किनभने उनले ती नै भनेका छन्, भात खाऊ गएर भोट हाल भनेर भनेको छ रिसले। त्यसको मतलब उनले माया मारेको जस्तो लाग्छ र गर्नु पनि भएन अब अहिलेको स्टेजमा, किनभने एक प्रकारले राष्ट्र होमिसक्यो। तपाईँ होमिसकेपछि बाहिर निक्लिन गाह्रो पर्छ, एउटा एक्सिडेन्ट हुनसक्छ। जे गर्नुपर्ने हो यो चुनावमै गर्नुपर्छ।
चुनावभित्रै, चुनाव हुँदामा गर्नुपर्छ? जनताले भोट हालेर गर्ने त होला नि चुनाव भनेपछि त, होइन?
जनताले भोट हालेर नै हो।
भोट हाल्दाखेरि कुन पार्टीलाई छान्ने भन्नेमा मात्रै हो, अब चुनाव भाँडेर भाँडिँदैन दुर्गाको।
कुन उम्मेदवारलाई भनौँ न, पार्टी भन्दा पनि अब उम्मेदवारलाई हो। अब अगर वास्तवमा आफ्नो उम्मेदवार छान्ने हो भने पार्टी भन्दा पनि अब व्यक्ति हेर्नुपर्ने बेला हो आम जनताले।
अब हिजो त्यो चितवनमा रवि लामिछाने र बालेन शाह पुग्दाखेरिमा आएको त्यो भिड, त्यो क्रेज देख्दा अब त घन्टीको लहर अब रोकिँदैन है, अब 2 दिन मात्रै बाँकी छ प्रचार गर्नलाई पनि, यति भएपछि अब घन्टीले बाजी मार्यो भन्ने किसिमको थियो। बालेन शाह त्यहाँ गएर पहिलो पटक बोल्दाखेरिमा त्यहाँ निकै ठुलो क्राउड पनि देखियो। रवि लामिछानेले पनि त्यसरी नै बोल्यो। अब बिचमा अहिले धेरै कुराहरू भइराखेको थियो, रवि लामिछाने र बालेन शाहको सम्बन्ध बिग्रिँदैछ भन्ने कुरो पनि थियो। तर हिजो अँगालो हालेर गफ गरेर हाँसेर रमाइलो गरेर बालेन शाहले र रविले भाषण गरे। यसले के देखाउँछ? अब रविको या बालेन शाहको क्रेज, घन्टीको क्रेज अब रोकेर रोकिँदैन, अब सबै मतपत्रमा खनिन्छ। रवि लामिछानेले त हिजो पनि भने एक भोट पनि अरू कसै अरू पार्टीलाई जानु हुँदैन भनेर भन्नुभयो। कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो एक भोट पनि नजाने भने असम्भव कुरा गर्नु हुँदैन भाइ, होइन? सक्कली चुनाव पर्सिदेखि सुरु हुन्छ, भोलि रातिदेखि। अघि जब राति त अब प्रचार सचार हुँदैन, घर घरमा बाहेक, डोर टु डोर बाहेक, अब भित्रभित्र खेलहरू सुरु हुन्छ अब, होइन? यो क्रेज भयो, भिड भयो, त्यो सबै अगर भोटमा चेन्ज हुने हो, भोटमा परिणत हुने हो भनेदेखि त कङ्ग्रेसले पनि जितेकै छ नि, जहाँ जहाँ गएको छ त्यहाँ भिडै छ, त्यति नै भोट आइदियो भने पनि जो पनि जित्छ, होइन?
हो।
अब मान्छेहरूले अहिलेसम्मको सबैको एक्टिभिटिजहरू, कसले कसले के बोल्यो, कहाँ बोल्यो, कसमाथि विश्वास गर्ने भन्ने कुरा अब चाहिँ गहन छलफल हुन्छ, टोल टोलमा, मान्छे मान्छेमा, परिवार परिवारमा यो अब गहन हुन्छ। यसपालिको चुनाव विशिष्ट छ। किन विशिष्ट छ भने यो भाइहरूले गरिदिँदाखेरि, यो क्यामेराले गरिदिँदाखेरि, तपाईँहरूको मेहनतले गरिदिँदाखेरि चुनावलाई सिरियसली लिएको छ।
यो देशको अधिकांश धेरैजसो मान्छेहरू त अब गाउँ गाउँ भन्दा नि यो काठमाडौँमै बस्छन्, गाउँ गाउँका मान्छेहरू। अहिले म तपाईँ भाटामा यसो आउँदै गर्दाखेरिमा यो बाटोभरि लाइन, गाडीको लाइन देखेँ, त्यो लाइन के रहेछ भनेर यसो हेर्दाखेरिमा जम्मै मान्छे भोट हाल्नलाई गाउँ जान खोजेको रहेछ। त्यो गाउँ जान लागेको उनीहरू आफ्नो खर्चमा जान लागेका छैनन्, तिनीहरूलाई कुनै न कुनै पार्टीले समातेर गाउँसम्म पुर्याइदिएका छन्। त्यो गाउँसम्म पुर्याइदिएको ब्याजसहित उनीहरूले भोट हालिदिन्छन्, जुन जुन पार्टीले लग्यो उही पार्टीलाई भोट हालिदिन्छन्। भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यो मान्छे लान सकेको छैन, काङ्ग्रेस, एमाले, माओवादी यो मान्छे लानमा त पहिलेदेखि नै एकदमै खप्पिस छन्। भनेपछि रवि लामिछानेले भने जस्तो एक भोट पनि अरू पार्टीले नआउने स्थिति त छैन नि, होइन?
होइन, त्यसो भन्ने हो भने उनीहरूले नै निकालेको तथ्याङ्क अनुसार उनीहरूले प्रत्यक्षतर्फ 50 भनेपछि 115 त अरूले नै लाने रहेछन् कुरा बुझिएको, किनभने 165वटा हुन्छ, होइन?
हो।
50 लाख समानुपातिक उनीहरूले भनेको छ, 70 लाख अरूले लाने भयो, हो कि होइन? अनि कसरी एक भोट पनि नपाउने? यो मलाई के लाग्छ भने यो मान्छेलाई भ्रममा पार्ने हो। तर यसपालिको भोट विचित्रको छ, विचित्र मात्रै होइन, अलिकता बुझेर गरेको छ। तपाईँलाई दुईटा चिजले काम गर्छ, एउटा लोकल उम्मेदवारले काम गर्छ र मान्छेहरूले के बुझेको छ भने जोसुकै आओस् आफ्नो सम्पर्कमा भएन भने उसलाई आफ्नो व्यवहार गर्नलाई अप्ठ्यारो पर्छ।
हो।
त्यसकारण सबैलाई अप्ठ्यारो छ। गगनलाई सरलाई 4मा अप्ठ्यारो छ, यहाँ के अरे झापा 5मा बालेनलाई अप्ठ्यारो छ।
बालेनलाई अप्ठ्यारो छ।
एउटै जित्ने 90% 95% चान्स कसैको छ भने त्यो हो रविको मात्रै। तर
रविको चाहिँ 95% जित्ने चान्स छ, 100% भन्दा नि फरक पर्दैन नि,
उसले चाहिँ जित्छ करिब करिब 100% भनौँ। तर जित्दाखेरि उसको जति भोट पहिले आएको छ त्यसमा 40% भोट चाहिँ घट्छ।
40% घट्छ है, जित्न चाहिँ जित्छ।
जित्न चाहिँ जित्छ, उसको मात्रै कन्फर्म छ। अहिले बालेनको पनि कन्फर्म छैन, गगनको पनि कन्फर्म छैन।
हिजो बालेन शाहले त्यो चितवनमा पुगेर भाषण गर्दै गर्दाखेरिमा अब फ्याक्ट्रीहरू चल्नु पर्यो, कङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चाउचाउ कम्पनी जस्तै सबै देशैभरिको कम्पनी चल्नु पर्यो भनेर चाहिँ त्यो वाइवाई कम्पनी विनोद चौधरीको, त्यस कारणले उहाँले कङ्ग्रेसको भनेर त्यो व्यङ्ग्य गर्नुभयो। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब उनले व्यङ्ग्य गरेको अरूले बुझे कि बुझेन, तर चलेको फ्याक्ट्री रहेछ भनेदेखि त कङ्ग्रेसकै मात्रै रहेछ नि त, त्यसले कङ्ग्रेसलाई नै भोट बढाइदियो नि त।
कङ्ग्रेसको भोट बढ्यो,
अन्त मान्छेले त कङ्ग्रेस उनीकै मुखले कङ्ग्रेस जस्तै चल्नुपर्छ भनेपछि हामीलाई पनि कङ्ग्रेस जस्तै बनाऊ भनेको त हो नि, अरू के हो त?
कङ्ग्रेसको वाइवाई कम्पनी जस्तै चल्नुपर्छ भन्नुभयो उहाँले।
चलेकै कम्पनी त्यो छ, तर त्यो चिजले पुगेको छैन क्या।
त्यो बदनाम अहिले त्यो भनिसकेपछि बदनाम गराउन खोज्या बालेन शाहले भनेर जुन अस्ति कुरा आएको थियो, जुन बालेन शाहले 8 करोडको गाडी चढेर हिँडेको मालपानीको गाडी, त्यो मालपानीको के अरे मालपानीको चाहिँ करेन्ट चाउचाउ भन्ने कम्पनी रहेछ। अब आफ्नो मालिकको नै अलिकति प्रमोसन गर्नु पर्यो, त्यसको लागि वाइवाई कम्पनी सबभन्दा चलेको कम्पनी अहिले देशको वाइवाई कम्पनीलाई डाउन गर्न पायो, यो करेन्ट चाउचाउ कम्पनी माथि हुन्छ भनेर चाहिँ त्यो बोले बालेनले भनेर यतिखेर क्रिटिसाइज गरिरहेछ मान्छे।
होइन, मैले हिजो बालेनको भाषण दुईपल्ट दोहोऱ्याएर सुने अघि। त्यो कस्तो हो भनेदेखि तरकारी चाहिँ हो, न नुन छ न मसाला छ, केही पनि छैन, फिक्का सुन तरकारी त कसैले पनि खाँदैन नि त। त्यो चल्नुपर्छ, किन चलेन, हामी यसरी चलाउँछौँ त्यो पो भन्ने त चल्नुपर्छ त सबैले भनेको छ, हो कि होइन? 3 करोड 3000 डलर वर्षको हरेक जनताले को चाहिँ पर क्यापिटल इन्कम हुनुपर्छ भनिराखेको छ।
आम्दानी गर्नुपर्छ।
त्यो 3000 डलर वर्षको पनि पर्दैन, 1000 प्रति व्यक्ति घरमा मान्छेको गोजीमा चाहिँ कसरी पर्छ त्यो मान्छेले खोजेको छ, मान्छेले बुझिसकेको छ। यहाँ ठुल्ठुलाले पैसा कमाउँछ, त्यसैलाई देशको उन्नति सम्झेको छ। ठुल्ठुलाका पैसा चाहिँ एक पैसा छैन नेपालमा। विनोद चौधरीको पैसा छ भन्ठानेको छ, मालपानीको पैसा यहाँ छ भन्ठानेको छ, विशाल ग्रुपको पैसा यहाँ छ भन्ठानेको छ। कुनै व्यापारीको पैसा नेपालमा छैन, किनभने नेपाल अस्थिर देश हो। यहाँ भोलि जे पनि हुनसक्छ। जस जसका फ्याक्ट्री चलेका छन्, तपाईँ हाम्रा पैसाले चलेको छ, हाम्रा पैसा हामी ब्याङ्कमा राख्छौँ, त्यही पैसा यी उद्योगपति व्यापारीहरूले चलाएका छन्।
ऋण लिन्छन्।
उनीहरूका पैसा त कि त सिङ्गापुरमा छ, कि हङकङमा छ, कि मिडल इस्टमा छ, कि भारतमा छ। यहाँ कसैको पैसा छैन। यहाँ राम्ररी जाँच गर्ने हो भने यहाँ उनीहरूले हाम्रै पैसाले ब्याङ्कको ऋण लिएर चलाएका छन्, किनभने ब्याङ्क पनि उनीहरूले नै चलाएको छ।
जस्तो रवि लामिछानेले हिजो पनि खासै नौलो कुरो केही बोलेन, चितवनमा गएर पनि उहाँले त्यही कुरा पहिला जहाँ जहाँ अन्त अन्त जे जे बोल्नुहुन्थ्यो त्यस्तै कुरो नै बोल्नुभयो। आफ्नै व्यक्तिगत कुण्ठा पोख्नुभयो। मलाई अन्तिम इच्छा सोधिएको थियो, प्रमाण छ भनेर भनेको 658 दिन भएछ, मलाई अन्तिम इच्छा सोधेको मैले जवाफ दिएको थिइनँ, आज म भन्न चाहन्छु अब अन्तिम इच्छा मेरो के हो, 21 गते मतपत्रमा देखाइदिनु होला भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ जता पनि रवि लामिछाने चाहिँ आफ्नै व्यक्तिगत कुण्ठा मात्रै पोख्ने, देशलाई के गर्ने हो, भिजन के हो, कसरी अघि बढाउने हो त्यो बारेमा छैन, आफ्नै व्यक्तिगत कुण्ठा मात्रै पोखिरहेको भनेर चाहिँ मान्छेहरूले आलोचना गरिरहेछन्। तपाईँले कसरी हेर्नुहुन्छ?
स्वतन्त्र पार्टीको दुइटै बालेन र रवि दुइटैको देश बनाउने भिजन छैन, भएको भए भनिहाल्थ्यो नि, दुइटै छँदै छैन नि।
दुइटैको छैन, बालेन र रविकै छैन भिजन।
जस्तो अब चल्नुपर्छ भने चल्नु त पर्छ, सबैलाई थाहा छ, चलेको छैन, हामी डुबेको छौँ, त्यो सबैलाई थाहा छ, तर कसरी उकास्ने? 30-32 खरब हामीलाई ऋण छ।
कमसेकम बालेन शाहले त कमसेकम यो छ, यसो यसो गर्नुपर्छ, यसो बनाउनुपर्छ, चितवनमा तरकारी हब बनाउनुपर्छ भनेर भन्नुभयो। रवि लामिछानेले त त्यो पनि भन्नु भएन, आफ्नै व्यक्तिगत कुण्ठा पोख्नुभयो।
किनभने उसँग अरू चिज केही छँदै छैन, उसले आफ्नो ज्यान बचाउनको लागि उसलाई धौधौ छ। यो चुनावपछि कोही मान्छे जेल जान्छ भने पहिलो मान्छे रवि हो,
ए यो चुनावपछि पहिलो मान्छे रवि लामिछाने जेल जाने हो?
रवि नै हो। किन त्यहाँ हिजो के भनेको छ भने अघि त्यो गोली हानेर त्यो जलाउने एउटै हो भनेको छ।
कसरी? सिंहदरबार जलाउने एउटै हो।
त्यो एउटै भएको भए बीबीसीको रिपोर्टमा 24 गतेको आउने थिएन, हो कि होइन? एउटै भएदेखि त किन लुकाउनु परेको थियो यो गौरीबहादुरको आयोगको रिपोर्ट किन लुकाउनु पर्ने थियो? सबैले बुझिसकेको छ कि गौरीबहादुरको आयोगको रिपोर्ट चाहिँ लुकाएको कारण चाहिँ यिनीहरू नै फेला पर्छ भनेर हो। अहिले पनि यो सरकारले हिजो गृहमन्त्रीले के भन्यो भने ढुवानी चाहिँ नेपाल प्रहरीले गर्छ भनेको छ। भनेपछि त्यो जुन बिचको समय छ, बुथबाट बुथमा प्याक गर्ने, सिल बन्द गर्ने र लाने जिम्मा चाहिँ प्रहरीको छ। त्यसको मन्त्री त बालेनकै हो नि, हो कि होइन? आर्मीले लान्छ भन्न त सकेका छैन। अनि आर्मीलाई सबै जिम्मा दिएको छ सिक्युरिटीको भनेर कसरी भन्ने? एकछिनलाई भनौँ, बिच बाटोमा त्यो चाहिँ लुटियो अरे, त्यस बेलामा के भन्छ? या चेन्ज भयो अरे, के भन्छ? त यो चिज मान्छेले पत्याउन सकेको छैन। अघि फेरि एक मिनट, फेरि हिजोको जुन बीबीसीको जुन रिपोर्ट छ, डकुमेन्ट्री छ, त्यो डकुमेन्ट्रीमा पुलिसको मनोबल गिराएको छ।
यो त्यही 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 हो
अघि अब त्यो मनोबल गिरेको पुलिसले त्यो बाकस, ब्यालेट बक्स कसरी सुरक्षा गर्छ? त्यहाँ त एउटा भिड आउने बित्तिकै त्यो भिडले नै कन्ट्रोल गर्छ, पुलिस त भाग्छ भन्ने कुरा त हामीले देखिसकेको छ नि।
हो।
त्यो बीबीसीको रिपोर्टको मूल फाइदा स्वतन्त्र पार्टीले कसरी लिन्छ भने पुलिस मनोबल पुलिसको गिराएर लिएको छ। यो बहुत खतरनाक चिज हो। त्यस कारणले यो स्वतन्त्र पार्टीसँग राष्ट्रियताको कुरा पनि कसैले गरेको छैन, कुनै उम्मेदवारले गरेको छैन। राष्ट्र कसरी बचाउनुपर्छ त्यो कुनै पार्टीले गरेको छैन। राष्ट्रमा त खतरा छ नि त। राष्ट्र हामी ग्रे लिस्टमा छौँ, भोलि ब्ल्याक लिस्टमा हुन्छ। भोलि हाम्रा विदेशीहरूले यी नेताहरू सबैलाई ब्ल्याकमेल गर्छ, दबाब हाल्छ, त्यसको जवाब दिएको छैन। यो 36 वर्ष हामी विदेशीहरूको दबाबले गर्दाखेरि पनि यो हालत पुगेको हो नि त यो देशको।
अनि राष्ट्रियता कुरा त बालेन शाहले घुमाउरो तरिकाले गर्छन् नि। अस्ति नै त्यो इटहरीमा गएर भाषण गर्दाखेरि त्यो सिलम सागमा देखाएर योले जसरी मान्छे सधैँभरि बाँच्छ मर्दैन, त्यसै गरी यो देश पनि बचाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुभयो। हिजो त्यहाँ चितवनमा पनि त्यो निलो जस्ताले छेक्दाखेरिमा चाहिँ घर मक्किँदैन, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो देश मक्काउँदैन भनेर उहाँले त्यो घुमाउरो तरिकाले नै देश बचाउने कुरा गर्नुभयो।
होइन होइन, यो मान्छेले तपाईँ त्यो बहिरो र के अरे लाटोले को लागि, बहिरोको लागि एउटा न्युज हुन्छ, देखाएको छ कि छैन?
हो, बोल्छ नि एउटाले हाउभाउ गर्छ।
एउटाले बोल्छ, एउटाले हातले इसारा गर्छ। त्यो बोल्ने नभए त्यो हातको इसारा बुझ्छ कसैले? बहिरोले मात्रै बुझ्छ, तपाईँ हामी त बुझ्दैनौँ नि इसारा त।
हो।
जनताले स्पष्ट खोजेको छ, तपाईँ जब लुकाएर बोल्नुहुन्छ भनेदेखि, स्पष्टसँग भन्नुहुन्न भनेदेखि तपाईँको मनमा केही न केही खोट छ। त्यस कारणले स्वतन्त्र पार्टीका जति पनि उम्मेदवार छन् उनीहरूले आफ्नो कमजोरी लुकाउनको लागि हल्ला बेसी गरेको छ। तपाईँको खाली भाँडो ठटाउनु भयो भने बेसी आवाज आउँछ, पानी भरिएको भाँडो तपाईँले ठटाउनु भयो भने आवाज आउँदैन। यिनीहरू खाली भाँडो हुन् है, यिनीहरूमा एकता पनि छैन। भोलि यिनीहरूको बहुमत आइहाल्यो, जुन आउँदैन भनेर यिनीहरूले आफैले भनिसकेका छ, आइहाल्यो भने पनि त्यहाँ कसैको एकजनासँग अर्कोको कुरै मिल्दैन। विभिन्न क्षेत्रबाट आएका छन्।
हो,
बालेनहरूको ग्रुप स्वतन्त्र पार्टीको मेम्बरै होइन, बाहिरबाट अहिले आएका छन्। यिनीहरू भाडाको प्लेयर हुन्, होइन। गोल हान्यो भने त्यो रह्यो, अगाडि गयो।
जित्यो।
गोल हानेन भनेदेखि त त्यसलाई त पैसा दिन्छ, फर्काइदिन्छ। त्यसपछि त स्वतन्त्र पार्टी सिद्धिन्छ। जुन दिन स्वतन्त्र पार्टीमा अगर बालेन हार्यो या त्यो 100 भन्दा कम आयो, म त 70 नाग्दैन देख्दैछु म अघि। अहिले तपाईँले यहाँ काठमाडौँबाट जतिजना गए अघि तिनीहरूमा त इम्प्रेसन त छैन, किनभने यहाँ आमसभा गर्ने हिम्मत त गरेन नि स्वतन्त्र पार्टीले।
हो,
जहाँ जहाँ काठमाडौँ बाहिर चितवनमा उनीहरूको सुरुदेखिको एउटा क्रेज भएको हुनाले त्यहाँ गर्यो। अब इटहरीतिर पूर्वतिर अलिकता परिवर्तन खोज्ने ठाउँमा त्यो गर्यो, काठमाडौँमा गर्यो त अघि।
छैन।
काठमाडौँमा एक मिनट, काठमाडौँमा नगरेपछि 77 जिल्लाको 753वटा पालिकाको मान्छे काठमाडौँबाट अहिले 8 लाख 9 लाख जुन बाहिर जाँदैछन्, त्यो त 753वटा पालिकामा जान्छ नि।
हिजो
अब तिनीहरूले यो 3 दिनको जुन मौन अवधि छ 72 घन्टाको, त्यसमा यिनीहरूले यहाँको कुरा त्यहाँ सुनाउँछ अघि।
बरु यो काठमाडौँमा आमसभा गर्ने आँट त हर्क साम्पाङले गरे, हर्क साम्पाङले बरु अस्ति नै गरे।
हो त नि। काठमाडौँमा यहाँ आमसभा गरेको भए यहाँ हुटिङ हुन्थ्यो रवि र बालेनलाई।
वाह हो नि,
हुटिङ भनेको मतलब विरोध गर्ने।
मुर्दाबाद।
चियरिङ भनेको चाहिँ वाह वाह भयो होइन, हुटिङ भनेको चाहिँ नबोल नबोल भनेको। किनभने नि जति दुःख 24 गते यहाँको जनताले पाए, तराईको जनताले बाहिरको जनताले त पाएन।
हो,
यहाँ त नाङ्गो देख्यो। यहाँ रविले जेल तोडेको त्यो देख्यो, त्यो जेल तोडेर फेरि वापस गएको त्यो पनि देख्यो।
देख्यो।
यी मूल्याङ्कन भइसक्यो रविको, होइन। त्यो जेल तोडेको त रविकै कार्यकर्ताले आएर नखुमा गएर तोडेको हो कि होइन, त्यो त सबैलाई थाहा छ नि।
हो,
त्यो डकुमेन्ट्रीमा त्यो छ।
छैन।
अनि 24 गते कसले गरेको रहेछ भने स्वतन्त्र पार्टीले जेल तोड्यो, 15,000 कैदी गयो, तिनीहरूले नै अहिलेसम्म लुटपाट गरिराखेको छ, कैदी भगाउने पनि रवि नै हो नि। यो मुद्दा लाग्छ यो नयाँ सरकार आइसकेपछि, होइन। फेरि अहिले उसले गगनको विरोध गर्नु बाहेक अर्को चिज गर्दैन रविले, हो कि होइन?
रविले होइन, त्यो दुईजनाको त अब जुवारी चले जस्तो भइरहेछ।
होइन, त्यसको लागि गगन राम्रो कि के अरे रवि राम्रो भनेर यो 31 अरब खर्च गरेको हो। देशलाई के राम्रो भन्नको लागि पो 31 अरब खर्च गरेको त। हाम्रो पैसा, समय, सबै एनर्जी सबै खर्च गरिदिने बालेनको लागि, के अरे रविको लागि अनि गगनको लागि गरिदिने, देशको लागि पो 31 अरब रुपियाँ हामीले ल हामी ऋण बोक्छौँ भन्यौँ, त्यसको रिजल्ट आएन भनेदेखि त धोका कसले पायो?
हिजो फेरि रविको लागि
3 करोडले पायो। त्यसको ब्याज हामीले बोक्नुपर्छ।
अब यो देशैभरि रवि लामिछानेको वाहवाही मात्रै सुनिरहेको यो कानले, देखिरहेको यो आँखाले हिजो रवि लामिछानेलाई कालो झन्डा देखाएको पनि दृश्य देखियो। उज्यालो नेपालको टोपी लगाएर त्यहाँ केही व्यक्तिहरूले त्यहाँ हुटिङ गर्दै रवि लामिछानेलाई कालो झन्डा देखाए, त्यहाँ केही व्यक्तिहरू पक्राउ पनि परे। रवि लामिछानेलाई यो नयाँ भनेकै उज्यालो नेपाल पार्टीले यसरी कालो झन्डा देखाउनु पर्ने कारण के थियो होला? काङ्ग्रेस एमाले देखाएको भयो भने त ल यिनीहरूको दुश्मन हो, राजनीतिक दुश्मन हो, देखायो भने, तर उज्यालो नेपाल पार्टीले पनि रवि लामिछानेलाई कालो झन्डा देखाइदियो, कसरी हेर्नुहुन्छ?
कङ्ग्रेस र एमाले देखाएको भए विरोधीले देखायो भन्थे। उज्यालो पार्टी पनि नयाँ पार्टी हो नि, होइन?
हो,
उसले पनि परिवर्तन खोजेको हो नि त। अघि उज्यालो पार्टीले रविलाई छोड्यो, एकपल्ट गएर कुलमानले गएर मिलेकै थियो, हो कि होइन?
हो,
भनेपछि त्यहाँ दोष कसैलाई थाहा छ भनेदेखि त यिनीहरूलाई नै थाहा छ। अब यो नयाँ पार्टीले कालो झन्डा देखाउँदाखेरि त्यसको चाहिँ एउटा सिम्बोलिक साङ्केतिक मेसेज चाहिँ के जान्छ, सन्देश चाहिँ के जनतामा जान्छ भने यिनीहरूलाई हराउन नसक्ने चाहिँ होइन।
विरोध
त्यहाँ अहिले भन्नुहोस्, अब सक्कली चुनाव लाग्छ, अब त्यहाँ एकजना महिला उठेकी छिन् रविको ठाउँमा, होइन, कङ्ग्रेसको।
कङ्ग्रेसको।
उनी निकै पपुलर छन् अरे, उनले निकै सामाजिक काम गरेको छ। रविले त भुत्लो भाङ केही गरेको छैन भाषण गर्नु बाहेक, हो कि होइन? अब उनले कति विश्वास जित्छिन्, त्यस बेला रविलाई हराउनको लागि एमाले यतापट्टि दिदियो भने के गर्छ रविले? यो जुन उज्यालो पार्टी, यो इन्डिपेन्डेन्ट बसेका जति पनि भोटर छन् तिनीहरूले लगेर चाहिँ रविलाई हराउनपट्टि लगायो भनेदेखि यो अहिले खतरनाक छ। रवि त्यसै बौलाएको छैन नि, उसको बोली हेर्नुहोस् न ल, उसले सधैँ कुरा के भन्छ, मैले छुच्चो बोल्छु भने त्यही छुच्चो बोल्छ र त रवि लामिछाने हो भन्छ, हो कि होइन?
किन बौलाएको रवि? हो,
हिजोको भाषण सुन्नु भएन तपाईँले, हो कि?
टुचो घोच्नुपर्छ मलाई।
र मैले चाहिँ मलाई दोष लगाएको छ त्यस कारणले मैले छुच्चो, मलाई आखिरी इच्छा पनि सोधे भनेर यस्ता कुरा गरेर जनताको भावनामा खेल्दाखेरि त्यो भावना सेलाउँछ भने क्या। तपाईँले सिनेमा हेर्नुहुन्छ नि है, त्यहाँ हेर्नुहोस् न, धुरु धुरु रुने मान्छे पनि हुन्छ दर्शकमा, अनि बाहिर निक्लेपछि त्यो भावना त सिद्धियो नि।
एकछिन रुन्छ, बाहिर निक्लेपछि हाँस्छ फेरि।
अब यो भावनाको खेल सिद्धिन्छ, अब पर्सनल कनेक्सनको कुरा आउँछ। यो पर्सनल कनेक्सनमा सक्कली चुनाव चाहिँ त्यहाँ देखिन्छ।
अब यो चुनाव निष्पक्ष हुन्छ भन्ने कुरामा केपी ओलीलाई त पहिलेदेखि नै शङ्का लागिरहेको, हिजो पनि उहाँले भन्नुभयो के अरे निष्पक्ष चुनाव होला जस्तो छैन, यदि धाँधली गर्न खोज्यो भने हामी चुनाव मान्दैनौँ भनेर केपी ओलीले हिजो त्यसरी भनिदिनु भयो। भनेपछि
त्यो कुरै गर्नु पर्दैन, यिनीहरू केटाकेटी छन् अघि, केटाकेटीको मतलबले यहाँ हल्ला गरेर दिल्ली तर्सिन्छ भन्ने यिनीहरूको सोचाइ थियो। यहाँ हल्ला गऱ्यो भने बेजिङ तर्सिन्छ भनेर भन्ने कारण त्यो स्वतन्त्र पार्टीहरूको अघि।
यो स्वतन्त्र पार्टीको चाहिँ
त्यस्तो हुँदैन। यिनीहरू के हो कस्तो हो एकछिनलाई भनौँ न, त्यो पानीमा किरा हुन्छ नि, हेऱ्यो भनेदेखि त्यहाँ सानसाना सानसाना किराहरू गइराखेको हुन्छ। त्यो किरामा हात हालेर त्यो किरा आफ्नो मुखमा नहालिकन त्यसले तपाईँलाई केही असर गर्दैन। त्यो किरालाई त्यसै छोडिदियो भने त्यही पानीको त्यो दहमा मरेर मर्छ, त्यो दह पनि सुक्छ, किरा पनि मर्छ, हो कि होइन? यिनीहरू त्यस्तै हुन्। भारत र चाइनाले यिनीहरूलाई वास्तै गरेको छैन। उनीहरूलाई थाहा छ भोलि यो चुनावलाई कसरी आफू अनुकूल बनाउने, त्यो थाहा छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको लेटर हेड प्रयोग गरेर भारतलाई एउटा चिठी लेखेको भनेर हिजो निकै चर्चा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले मोदीलाई चिठी लेखेको, त्यहाँको समस्या के अरे सीमा समस्या समाधान गर्नु भनेर सरकार जसरी नै चिठी लेखेको भनेर भाइरल थियो। तर बेलुका त्यो फ्याक्ट चेक भयो, त्यो फेक रहेछ भन्ने कुरो चाहिँ आयो। तर दिनभरि चाहिँ एउटा तहल्का मचायो हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले, ओहो यो मोदीलाई यिनीहरूले च्यालेन्ज गर्ने, मोदीलाई चिठी लेख्ने, उनीहरू सरकारमा गएको जसरी नै भन्ने खालको तरङ्ग सिर्जना भयो। यो फेक काम चाहिँ कसले गरिरहेछ क्या यसरी?
दुवैपट्टिबाट यो नयाँ भनेर पुरानो दुवैपट्टिबाट भइराखेको छ। किनभने अहिले भ्रमै भ्रम सिर्जना गरेर भदौ 24 देखि यहाँ षड्यन्त्रै षड्यन्त्र भएको छ। षड्यन्त्र केमा टिक्छ भने भ्रममा टिक्छ।
जुन दिन त्यो भ्रम सिद्धिन्छ त्यो षड्यन्त्र पनि सिद्धिन्छ। यो 12 बुँदे एउटा षड्यन्त्र हो, अस्ति 24 गते सिद्धिएको थियो। फेरि यो नयाँ पार्टी आएर त्यही 12 बुँदेलाई समातेर त्यसमा फेरि प्राण हालेको छ। पुरानो कङ्ग्रेस, पुरानो एमाले र के अरे बालेन र रविमा केही फरक छैन। किन फरक छैन भने बाहिरबाट हेर्दाखेरि रङ बेग्लै हो, तर बुद्धि त एउटै हो नि त। उही भन्छन् नि, पुरानो बोतलमा नयाँ रक्सी हालेको जस्तो कुरा हो।
नयाँ रक्सी। जस्तो अनि के अरे गगन थापाले चाहिँ यो भू राजनीति बुझेका छ कि छैनन् होला?
बुझेको हुनुपर्छ, बुझेको हुनुपर्छ। त्यसैले आज कङ्ग्रेसको विषयमा अहिले चर्चा सुरु भएको छ। अब
जस्तो किन मैले यो कुरा किन उठाउँदैछु भने हिजो जस्तो गगन थापाले भन्नुभयो हामी चाइना र भारतको बिचमा छौँ, चर्को कुरा गरेर मात्रै हुँदैन, सबैलाई मिलाएर लानुपर्छ भनेर उहाँले भन्नुभयो कि त्यसको अर्थ भू राजनीति बुझेको हो उहाँले?
उनले त बुझ्दैछन्, चाइना र भारतले उसलाई पत्याउँछ कि पत्याउँदैन, प्रश्न यो छ नि। यो त हामी सुरुदेखि नै भाइ मसँग बसेको झन्डै सम्पर्कमा आएको झन्डै 1 वर्ष हुन आँटिसक्यो होइन। हामी भारत र चाइनासँग मिलेर अगाडि बढ्नुपर्छ, त्यसको मतलब उनीहरूको गुलामी गरेर होइन भनेर हामी भन्ने मान्छे नै हो है, आँखामा आँखा जुधाएर। तर यी सबैको कमजोरी छ क्या, आफू कसरी भारतसँग नजिक हौँ, कसरी चाइनासँग नजिक हौँ, त्यसको लागि यिनीहरू पहिले नमागिकन आफू तुम शरणम हुन्छन्, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे रवि र बालेन नै भन्नुहोस्, कुनै न कुनै विदेशी शक्तिका यिनीहरू प्यादा हुन् है। अब उनले बुझेकै हो है, सबैलाई थाहा छ कि भारत र चाइनासँग दुश्मनी गरेर हामी टसमस हुन सक्दैनौँ, टसमस हुन सक्दैनौँ। मैले भनिहालेँ नि, यहाँ भारत र चाइनाको अनुकूल भू राजनीति अनुकूलको सरकार आएन भने 6 हप्ता टिक्दैन, 6 हप्ता टिक्दैन।
त्यस कारणले अब गगन थापा भारत र चाइना खुसी पार्ने दौडमा लागेको छ अहिले।
त्यो हो त नि, भारत र चाइनाले पत्याइ पनि दिनु पर्यो नि त।
पत्तै सकेको अवस्था चाहिँ छैन अहिलेसम्म।
म अहिले देख्दिनँ अघि त्यो चाहिँ अगर कङ्ग्रेस ठुलो पार्टी 1 नम्बर नभए पनि 2 नम्बरको हाराहारी, जस्तो अहिले पहिलेको प्रतिनिधि सभामा 79वटा कङ्ग्रेसको थियो, 78वटा एमालेको थियो, त्यस्तै 10-15 सिटको हाराहारीमा फरकमा आयो भने त्यस बेला कङ्ग्रेसले नेतृत्व गर्नुपर्ने बेलामा चाहिँ गगनलाई पत्याउँछ कि पत्याउँदैन, त्यसमा गगनको राजनीतिक स्किल देखिनुपर्छ। ढाँटेर चाहिँ अब कसैले पत्याउँदैन।
अब यो बिचमा गगन लिँदै गएको छ। अब कङ्ग्रेसमा जसरी अहिले के रासोपामा बालेन र रवि भनेको छ, त्यसरी नै कङ्ग्रेसमा गगनको नि एउटा एकल ब्रान्डले नै अघि बढिरहेछ कङ्ग्रेस। यो बिचमा चाहिँ फेरि शेखर कोइरालाले केही छिर्के लाउँदैछ कि क्या हो भन्ने कुरो आछ अहिले। शेखर कोइरालाले त्यहाँ सर्लाहीमा गगन थापालाई चुनाव हराउनको लागि योजना बुन्दै गरेको अडियोहरू अहिले यतिखेर बाहिरी राखेछ, छरपष्ट भइराखेको छ। भनेपछि शेखर कोइरालाले किन यस्तो बदमासी गर्दैछन् आफ्नै पार्टीको सभापतिलाई हराउनको लागि?
मैले यो कुरा हिजोदेखि भनेको छु, किनभने हिजोदेखि यो कुरा आएको छ, अरूको म भन्न सक्दिनँ है। शेखरले चाहिँ यस्तो क्षुद्र काम गर्दैन
त्यो के हो त?
होइन। अब त्यहाँ कृष्ण सिटौलाको कुरा आएको छ। कृष्ण सिटौलाको चाहिँ त्यस्तो क्षुद्र काम गर्ने कृष्ण सिटौलालाई चाहिँ म शङ्का गर्न सक्छु, उसले गर्न सक्ला उसलाई हराउनको लागि, के अरे
गगनलाई।
ओलीलाई जिताउनको लागि है। जहाँसम्म गगनलाई हराउने छ, गगनलाई हराउनलाई त स्वतन्त्र पार्टी लागेको छ, एमाले लागेको छ होइन, के अरे मधेसी पार्टी लागेको छ।
मधेसीहरू लागेको छ।
भनेपछि जसको दुश्मनै दुश्मन, त्यसमा शेखर किन जानु पर्यो, किन जानु पर्यो?
हो कि होइन?
अहिले कङ्ग्रेसमा गगन थापालाई चुनाव हराउन पाए त्यसपछि कङ्ग्रेसमा गगनको केही पनि चल्दैन, अब आउने रेगुलरमा अधिवेशनमा अनि शेखरै के अरे त्यहाँको सभापति हुन पाउँछ। राजनीति त यस्तो हो नि, धोकै धोकाको खेल।
मैले अघि भाइलाई के भने, भू राजनीति अनुसार या भू राजनीतिमा विश्वास गगनमाथि भएन भनेदेखि त गगन प्राइम मिनिस्टरै हुँदैन नि।
अह। उम्,
जुन ठाउँमा एउटा टेलिफोनले फरक पर्छ त्यो ठाउँमा त्यो चुनाव जितेर हार्नु पर्दैन क्या।
उम्, उम्, उम्,
तर म के देख्दैछु भने त्यहाँ गगनले पाउने भोट कति म्याक्सिमम हो भने 40% होइन, 40% त जित्छ, 60% एक ठाउँमा भइदियो भने के गर्छ?
उम्,
किनभने रविलाई र बालेन दुइटैलाई गगन नहराइकन उसको प्राइम मिनिस्टरसिप पक्का हुँदैन, जिते पनि।
हो।
किनभने उसको टक्करै गगनसँग छ।
उहुँ।
एमालेको ओलीलाई गाली गरेको रविले सुन्नु भएको छ? मैले त सुनेको छैन।
त्यही उहाँले अलिकति ऊ तरिकाले अँ
होइन, अहिलेको मेन अब यो फाइनलमा पो त सुरुमा गर्नु बेग्लै कुरो।
उहुँ,
अहिले सबैले गाली गरेको छ भने गगनलाई गरेको छ, हो कि होइन?
गगनलाई। उम्,
एमाले पनि गगनलाई नै गर्छ।
उहुँ,
अब ओलीको पनि व्यक्तिगत दुश्मन गगनै हो।
उम्,
किन गगन हो भन्नुहुन्छ भने शेरबहादुर त उसको पार्टनर हो, होइन?
उहुँ,
शेरबहादुर अहिले सभापति भइराखेको भए अहिले तिनवटा फेरि टाउके मिल्थे, शेरबहादुर त हिँडिसके, त्यो गराउने त गगन हो, हो कि होइन?
उहुँ, उहुँ,
गगनले ओलीलाई हराउनपट्टि लाग्छ, त्यसमा कुनै दुई मत छैन।
उम्,
अनि ओली नै लागिहाल्छ नि। त्यहाँ एमालेको भोट चाहिँ अर्को जसपा भन्ने जुन चाहिँ उपेन्द्र यादवको छ त्यसलाई दियो भने कुरा सिद्धिगयो नि।
उम्, उम्,
कङ्ग्रेसको भोट उसलाई दिनै पर्दैन अमरेशलाई।
उम्,
या भोलि मधेसे पहाडेको चाहिँ कुरा उठाइदियो सबै मधेसीले, त्यहाँ अरू केही गर्नै पर्दैन।
उहुँ,
मधेसीपट्टिको त्यहाँ त अधिकांश मधेसी नै भोटर छ, केही नभने 30% भोट त त्यसै घट्छ नि।
हो। उम्,
30,000 भोटमा 9,000 भोट घट्छ।
उहुँ।
अनि शेखरले खेल्नै पर्दैन भने।
अनि त्यो के त्यो झुटो हो त त्यसो भए त्यो बाहिरिएको अडियोहरू?
अब शेखरलाई त म भाइ जस्तै गरेर म दाजुको हैसियतले उसँग कुरा गर्छु, म उसँग नेताको हैसियतले कुरा गर्दिनँ।
उम्, उम्,
अघि म शेखरलाई राम्ररी चिन्दछु, ऊ फेयर तरिकाले खेल्छ, नियमले चल्ने मान्छे हो।
उहुँ, उहुँ,
अघि उसलाई राम्ररी के थाहा छ भने भोलि
उम्,
उसले राम्रोसँग नियमअनुसार चल्यो भनेदेखि भोलि गगनलाई भू राजनीतिले साथ दिएन भने उसैलाई साथ दिने हो। अनि त्यो चान्स किन बिगार्छ उसले?
उहुँ,
यसरी सोच्नुहोस् न है।
गगन हाऱ्यो भने त भू राजनीति सिधै उसको पक्षमा नि झनै सजिलोसँग।
गगन हार्दाखेरि कङ्ग्रेस धेरै ठाउँमा हार्छ, त्यो पनि छ। किनभने एक ठाउँमा मात्रै चेन रियाक्सन, त्यसको चेन रियाक्सन गगनले त्यसपछि शेखरलाई हराउनुपट्टि लाग्छ, हो कि होइन?
उहुँ, उहुँ,
अनि के अरे अरू ठाउँमा गगनका जो मान्छेहरू छन् उनीहरूले बुझ्छन् कि अब गगन दाई हार्यो भने हामीलाई चाहिँ फेरि भिक्टम बनाउँछ भनेर उनीहरूले बुझ्छ, त्यसले कङ्ग्रेस नै सिद्धिन्छ।
उम्,
त्यस कारणले शेखरको पट्टिबाट हुँदैन। त्यही पनि हेर्नुहोस्, सबै एउटै सिक्काका दुई पाटा हुन्, चाहे कृष्ण सिटौला होस् अघि।
उहुँ, उहुँ।
अब मलाई सोध्नुहुन्छ भने गगनलाई पनि बालेन हराउनुमा फाइदा छ नि,
हो,
छ कि छैन?
छ छ।
अघि गगनलाई बालेनको बदलामा रवि त प्राइम मिनिस्टर हुँदैन, त्यो देखिसक्यो, किनभने उसको बहुमतै आउँदैन।
उहुँ,
अर्को चिज उसको मुद्दा गएकै छैन, ऊ त प्राइम मिनिस्टर भएन।
हो। उहुँ,
बालेनलाई हराउन पायो भनेदेखि त ओलीभन्दा त धेरै स्वच्छ छवि त गगनको छ भन्ने कुरा त जनतालाई थाहा छ, हो कि होइन?
हो।
किन सबै रिस त ओलीमाथि छ नि त।
उहुँ,
गगनले नै त्यहाँ कङ्ग्रेसलाई चाहिँ एमालेपट्टि लगाइदिन बेर छैन। यहाँ त को माथि कसलाई गर्ने, जसको अरू अब 3 दिनभित्र हो कि होइन?
अब 2 दिनभित्रमा खेल सबै सकिन्छ, 3 दिनभित्रमा।
किनभने यहाँ नैतिकता कसैमा छैन। अघि अलिकता कङ्ग्रेसमा टप नेता भनौँ न, शेखर र गगनको बिचमा हेर्ने हो भने बरु नैतिकता चाहिँ शेखरले चाहिँ छोड्दैन अघि। अब भोलि गएर यो चुनावबाट प्राइम मिनिस्टर हुने बेला भयो भने बालेनलाई हराउनलाई गगनै लागेको छ नि, शेखर लागेको छैन।
हो।
किनभने शेखर अहिले प्राइम मिनिस्टरको रेसमा छैन।
हो।
प्राइम मिनिस्टरको रेसमा 3 जना छन्, यिनीहरूले नै मारकाट गर्छन् र गगनलाई हराउनै पर्दैन शेखरले। मैले भन्ने हो भने अब भन्नु त भएन, कसरी हराउनु पर्छ मलाई थाहा छ गगनलाई।
कसलाई? गगनलाई हराउनु भन्नु सकिन्छ मजाले?
अघि म पनि राजनीति गरेकै मान्छे हुँ नि, हो कि होइन? तर म त्यो चिज गर्दिनँ, मलाई त्यसको मतलब छैन, होइन? र मैले यस विषयमा शेखरसँग कुरा पनि गरेको छु, होइन? हामीले यो चिज गर्नु हुँदैन भनेर त हामीले सल्लाह गरेकै छ, होइन? म त अरू जस्तो के अरे तपाईँहरू जानुहुन्छ, जहाँ जहाँ जानुहुन्छ, उनीहरू जति विश्लेषकहरू हुनुहुन्छ उहाँहरू पार्टीसँग पोलिटिक्समा त्यति इन्भल्भ हुनुहुन्न, होइन? मैले त अहिले 2 नम्बर प्रदेशमा 2-3 जनालाई फोन गरेँ भने पनि केही नभए पनि 1-2 हजार 2 हजार भोट त मै सारिदिन्छु नि 4 नम्बर क्षेत्रमा। मेरा पनि त मान्छेहरू छन् नि त, सम्पर्क छ, तर म एक्टिभ पोलिटिक्समा छैन है।
हो हो।
यो आफ्नै कोर्समा जाओस्। एउटा चिज के देखियो भनेदेखि यो मलाई त 12 बुँदे सिद्धिनु छ, मलाई व्यक्तिसँग मतलब छैन। यसमा कसैको बहुमत नआउँदाखेरि 12 बुँदे चाहिँ यो चुनावपछि 12 बुँदे चाहिँ सिद्धिन्छ, यो 12 बुँदे व्यवस्था चाहिँ सिद्धिन्छ, त्यो मलाई राम्ररी थाहा छ। त्यस कारणले म चाहिँ ढुक्क छु।
त्यसो अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा चुनाव आइसक्यो, होइन? अब मेरो सल्लाह सबै भोटरलाई, नेपालीलाई, यसपालि को राम्रो छ भावनामा नबग्नुहोस्। भावना भनेको सिनेमा हेरेर हलभित्र रोयो, घरमा आएर आँखा पुछ्यो, फेरि हाँस्न थाल्ने त्यो चिज हो। तपाईँहरू जोसँग सम्पर्कमा हुनुहुन्छ, जो आफ्नो लोकल छ, जो तपाईँसँग सम्पर्कमा आउँछ, त्यस्तालाई भोट दिनुहोस्। बाहिरका उम्मेदवार अब त्यो जमाना गयो, अब पर्सनल कन्ट्याक्टको जमाना आएको छ। पर्सनल कन्ट्याक्ट अहिले मोबाइलबाटै हुन्छ, तपाईँको घर घरमा आइराख्नु पर्दैन। तपाईँको मोबाइल उठाउनेलाई चाहिँ भोट दिनुहोस्। त्योले भयो भने ऊ काठमाडौँ बसी बसिकन त्यहाँ तपाईँलाई जिल्लामा पालिकामा कुनै काम भयो भने त्यसबाट तपाईँको व्यवहार चल्छ। आम जनतालाई व्यवहार चाहिएको छ, नेतालाई भू राजनीतिले असर पार्छ। तपाईँहरूलाई राम्रो स्वच्छ आफ्नो तपाईँहरूको समस्या सुल्झाउने जो उम्मेदवार हुन्छ त्यसैलाई भू राजनीतिले पनि समर्थन गर्छ। यसपालि पार्टीहरूको नेतालाई भू राजनीतिले त्यति समर्थन गर्ला जस्तो लाग्दैन। तपाईँहरूकै हातमा छ यो देश बचाउने, त्यसअनुसार भोट हाल्नुहोस्। हाम्रो अभियानमा जोडिनको लागि तपाईँहरूले हाम्रो QR code छ, त्यो QR कोडमा हाम्रो राजेश भाइले डेली नै हाल्नुहुन्छ। आज एकजना नयाँ भाइ हामीसँग जोडिनु भएको छ, म उहाँको नाम भन्न चाहन्छु, दिपेन्द्र पटवारी, उहाँ पनि जोडिनु भएको छ। तपाईँहरू जोडिएर यो अभियानलाई सफल बनाउनुहोस्। धन्यवाद।